म छोटकरीमा चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन हामी माझ धरान उपमहानगरपालिकाका मेयरज्यू पनि उपस्थित हुनुहुन्छ। आदरणीय श्री हर्कराज साम्पाङज्यूलाई म आफ्नो भनाइहरू सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि म सादर अनुरोध।
धन्यवाद छ कार्यक्रम उद्घोषितज्यूलाई। आज यो अत्यन्तै खुसीको दिन पनि लागिरहेछ मलाई। आज यो फार्मेसी बोन युनिट र अङ्कोलोजी बीपी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा थप आयाम थपिएको छ र यो उद्घाटन समारोहका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, मन्त्रालयका स्वास्थ्य सचिवज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यस अस्पतालका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत अघिल्तिर बस्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सम्पूर्णलाई जाडो छ, जाडोमा न्यानो नमस्कार, टक्राउन चाहन्छु। धेरै कुरा भन्न चाहन्न, दुई चारवटा कुराहरू छन्। यो अस्पताल पूर्वकै एउटा नमुना अस्पताल हो र यस अस्पतालका विभिन्न क्रियाकलापहरूमध्ये मैले बुझेको चाहिँ यो रिसर्च सेन्टर हो, यो मेडिकल स्कुल हो र यो चाहिँ नि उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तीन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ नि सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ नि बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ नि मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ, यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ होइन हाम्रो कानसम्म आउँछ र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो छरितो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ, त्यही पनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ नि यहाँ समक्ष राख्न चाहेँ। अब यो बिमा सरकारले ल्याउन त ल्यायो, के सोचेर ल्यायो पनि त होइन, त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने र? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै सल्लाह दिएको जस्तो नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। अब यो फार्मेसी यहाँ सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरैचोटि भन्यौँ र अब फार्मेसीको के अरे फाल्टै बनेको छ भवन, टेन्डरहरू लाउँदाखेरि अलिक छिटो छरितोहरू लागिहालोस् र औषधिहरू पनि आइहालोस्। व्यापारीलाई पसाउनुभन्दा सरकार अलिकति बलियो भएको, चिल्लो चाप्लो मोटाएको देख्न चाहन्छ जनताले। त्यसो भएको कारणले गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा त्यसो भन्दा फेरि फार्मेसीहरूले मलाई मुद्दा नलाउनु, नहकार्नु होइन। यही अस्पतालमा चाहिँ नि इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। बर्न युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन, ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेनेट मेम्बरको नाताले सेनेटको बैठक हुने रहेछ, सेनेटको बैठक हुने रहेछ। हाम्रो भिसी साहबलाई मैले यता अलिकति ध्यानाकर्षण गरेँ है। यता सेनेट के अरे सेनेट मेम्बर भएको नाताले अब बैठक त म पनि राख्छु, कार्यपालिकाको एजेन्डा पठाउँछु, 72 घन्टा अगाडि पठाएन भने बस्नुहुन्न क्या कार्यपालिका वडा अध्यक्षज्यूहरू। अब यसपालि पनि सेनेटको बैठक बस्ने भने पत्र आएको छ, एजेन्डा छैन। त्यसले गर्दा एजेन्डा पनि पहिला चाहिँ आयो भने हामीले पनि के बोल्ने कसो के हो भनेर चाहिँ अलिकति तयारीका साथ हामी चाहिँ बैठकमा उपस्थित हुने थियौँ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला मन्त्रीज्यू लगायत चाहिँ हाम्रो डिसी साहब। अब धेरै कुरा राख्न चाहन्न। हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो चाहिँ हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्रीज्यू, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो, लो न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर साहबले घरिघरि है। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ, फेरि म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठो। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ, त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खाने पानी बिना सरसफाइ हुँदैन, स्वास्थ्य भनेकै तपाईँको चाहिँ खाने पानीसँग जोडिन्छ। स्वास्थ्य रहनै हो भने खाने पानी अथवा पानीको तपाईँको चाहिँ आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि म उठाउन चाहन्छु। र यो बिल्डिङहरू अब हाम्रो चाहिँ भिसी साहबलाई अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि छ मेरो तर्फबाट। भक्का भक निर्णय गर्ने मान्छे हुँदो रहेछ मै जस्तो है। यतापट्टि लेउ लागिसक्यो, ढल्छ कि जस्तो भइसक्यो भवन, अब खोइ कता अरे के अरे के के हो के के, त्यो सबै कुरा हामीलाई थाहा हुँदैन। त्यो मिलाउनुहोस् तपाईँहरूले के के मिलाउनु होइन। हामीलाई चाहिँ भवन बनेको हुनु पर्यो, सञ्चालन भएको हुनु पर्यो, विद्या के अरे बिरामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उपचार पाएको हुनु पर्यो। एउटै बेडमा तिन तिनजना विद्यार्थी के अरे बिरामीहरू राखेर होइन, विशेष गरी चाहिँ तपाईँको के भन्छ अरे तल गाइनोमा त्यो खालको समस्या हुनु हुँदैन भन्ने हाम्रो हो है। त्यो महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु है, को कोले के के गर्नुपर्ने गर्दै गर्नु, तर भवन हो यसरी भक्का भक्क उद्घाटन गर्नु होला, उतापट्टिको पनि छिटै उद्घाटन गर्नु होला। हामी सबै व्यग्र रूपमा पर्खिरहेका छौँ। बधाई छ तपाईँलाई। यिनै कुराहरू राख्न चाहन्छु र सम्पूर्णलाई चाहिँ उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय धरान।
धन्यवाद आदरणीय धरान उपमहानगरपालिकाका मेयर तथा प्रतिष्ठानका सञ्चालक परिषदका सदस्य हर्कराज। आज हामीमाझ अब प्रमुख अतिथिज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति श्री प्रदीप पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज नयाँ भवनबाट विभिन्न सेवा प्रारम्भ गर्ने शुभारम्भ कार्यक्रमका सभापति यो प्रतिष्ठानका आदरणीय उपकुलपतिज्यू, हाम्रो मन्त्रालयका आदरणीय सचिवज्यू, यो उपमहानगरपालिकाका आदरणीय प्रमुखज्यू, यो प्रतिष्ठानका पदाधिकारी, निर्देशक, पूर्व पदाधिकारी मित्रहरू, यो प्रतिष्ठानमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू, मौसम असाध्यै चिसो छ, अँध्यारो जस्तो छ। हामीहरूले आज स्वास्थ्य क्षेत्रमा थोरै भए पनि उज्यालो बढाउने काम गरेका छौँ। त्यसका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायत सम्पूर्ण पदाधिकारी, सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। काठमाडौँबाट आउँदै गर्दा मैले यही खालको भवनको अनुमान गरेको थिइनँ। एउटा सानो फार्मेसी चलाउने, त्यसैमा अन्कोलोजी र बर्न युनिट राखिएको होला भन्ने ठानेको थिएँ, तर यो व्यवस्थित राम्रो भवन रहेछ। यो देख्दा अलिअलि बिपीमा पनि केही काम भयो भनेर अलिकति सन्तुष्टि महसुस हुने स्थिति बनेको छ। यति राम्रो भवन रहेछ, यसलाई उपयोग नगरी राखिरहन सकिँदैन थियो। त्यसैले अरू विभिन्न समस्याहरू छन् भने त्यसलाई बिस्तारै छलफल गरिनेछ, तर यो भवन तत्काल प्रयोगमा ल्याउने र स्वास्थ्य सेवा विस्तारमा यसलाई उपयोग गर्ने आज काम भएको छ। मलाई लाग्छ यसलाई सबैले सकारात्मक रूपमा लिनुभएको छ। खास गरी यहाँ हामीले तिनवटा सेवा थप गरेको स्थिति छ। फार्मेसी यो अलि फराकिलो ठाउँमा यहाँ सञ्चालन गर्ने गरी सुरु गरिएको छ। फार्मेसीले बिरामीलाई सेवा उपलब्ध गराउनुको साथै अस्पताललाई आम्दानी पनि बढाउँछ। जति धेरै औषधि राख्यो त्यति धेरै सेवा पनि पुग्छ र आम्दानी पनि बढ्छ। तर एउटा विडम्बना के छ भने बिक्री गरेर नाफा कमाउन सकिन्छ, तर बिक्री गर्नका लागि औषधि राखिँदैन, औषधि छैन भनिन्छ, औषधि थोरै राख्न रुचाइन्छ। यसको कारण के हो? म अनुरोध गर्न चाहन्छु, यो पनि सरकारी प्रतिष्ठान हो। अब फार्मेसीमा कुनै पनि प्रकारको औषधि छैन भन्न पाइँदैन, त्यो गैर कानुनी हुनेछ। आवश्यकता अनुसार अस्पतालका फार्मेसीहरूले औषधि उपलब्ध गराउने गरी व्यवस्था गर्नुपर्छ। त्यसका लागि छुट्टै बजेट पनि चाहिँदैन। अरू शीर्षकमा खर्च गर्ने गरी आम्दानी हुन्छ। त्यसैले अस्पतालले आम्दानी हुने गरी फार्मेसीलाई व्यवस्थित गर्ने, आम नागरिकलाई सस्तो सर्वसुलभ औषधि उपलब्ध गराउने गरी फार्मेसी सञ्चालन गर्नुपर्छ। यो फार्मेसीमा कति प्रकारका औषधि राखिएको छ त्यसको सूचीकृत सहितको बोर्ड बाहिर टाँस्न म अनुरोध गर्न चाहन्छु। र कुन औषधिको कति मूल्य हो त्यो मूल्य पनि त्यो सूचीमा लेखिएका औषधिहरूको मूल्य पनि सँगसँगै उल्लेख गरेर टाँसिनु पर्दछ। यो मन्त्रालयले भनिसकेको छ। यो भर्खर सुरु भएकोका कारणले त्यो काम गर्न बाँकी छ होला। यो काम पनि तुरुन्तै गर्न म अनुरोध गर्न चाहन्छु। फार्मेसिस्ट र सहायक फार्मेसिस्टले मात्रै औषधि बिक्री गर्नुहोला, त्यो मन्त्रालयले अनुरोध गरिसकेको अवस्था छ। त्यसपछि हामी आइसकेपछि सातै प्रदेशमा क्यान्सर उपचार विस्तार गर्ने कार्यक्रम हामीले सुरुवात गरेका थियौँ। केमो दिन पनि काठमाडौँ जानुपर्ने, चितवन जानुपर्ने हाम्रो बाध्यता थियो, तर आज त्यो अवस्था छैन। हामीले धनगढीको गेटामा पनि क्यान्सर सेवा सुरु गर्न खोज्दैछौँ। भेरीमा सुरु भइसकेको छ, सुर्खेतमा सुरु भइसकेको छ। यहाँ अझ व्यवस्थित ढङ्गले सुरु गर्ने गरी आज यो सेवा प्रभावकारी बनाउने गरी सुरुवात गरिएको छ। त्यसैले सातवटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने काम कार्यान्वयन भइसकेको छ। त्यसलाई थप टेवा पुग्ने गरी आज बिपीमा यो भवनमा त्यो सेवा उपलब्ध गराउने गरी सुरु गरिएको छ। त्यसपछि वन उपचार, जलन उपचार नेपालका 8वटा अस्पतालहरूमा विपन्नलाई निशुल्क दिने गरी हामीले निर्णय गरेर लागू गरिसकेका छौँ। काठमाडौँको किर्तिपुर बर्न हस्पिटलमा यो लागू भइसकेको छ, वीर हस्पिटलमा यो लागू भइसकेको छ। यो धरान बिपी कोइराला प्रतिष्ठानमा पनि यो लागू भएको थियो, तर जम्मा 5 बेडको थियो। अब 25 बेडको बर्न युनिट धरानले आज सुरुवात गरेको छ। यो नेपालको सबभन्दा ठुलो बर्न युनिट हो। मलाई लाग्छ कोशी प्रदेशको मात्रै होइन, यो सेरोफेरोका सबै योसँग सम्बन्धित बिरामीहरू यो वार्ड अब सञ्चालन व्यवस्थित ढङ्गले सञ्चालन हुने भएपछि लाभान्वित हुने स्थिति बनेको छ। विपन्नलाई निःशुल्क सेवा प्रदान गर्ने गरी हामीले यसलाई अगाडि लानेछौँ। यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै यहाँ एमसिएच बिल्डिङ बनेको छ यहीँ नजिकै, त्यसमा के कस्ता समस्याहरू छन् त्यसलाई बुझेर त्यो भवनलाई पनि तुरन्त प्रयोगमा ल्याउने गरी हामीले छलफल अगाडि बढाउने, छलफल मात्रै होइन छिट्टै कार्यान्वयनमा ल्याउने गरी काम गर्ने कुराको अनुरोध गर्न चाहन्छु। अरू यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठान हो। मेरो विचारमा नेपालमा सबैभन्दा बढी दैनिक बिरामी आउने यो प्रतिष्ठान अन्तर्गतको अस्पतालमा हो। त्यसैले नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था हो यो। नेपालको सबैभन्दा अग्लो राजनीतिक नेताको नाममा बनेको यो स्वास्थ्य संस्थाले उपचारको क्षेत्रमा पनि यसले प्रभावकारी सेवा उपलब्ध गराइरहेको छ। तर हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गर्न बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन। यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ। र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। अब म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामीसँग सबै कुरा अपूर्ण छ, आवश्यक जनशक्ति छैन। अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि 200 विद्यार्थी पढाउन सक्छ, यसको बेड क्षमता त्यो छ। नेपालमा अहिले चिकित्सा विज्ञान प्रतिष्ठा चिकित्सा मतलब चिकित्सा विज्ञान चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार 300 बेडको अस्पतालमा 50 जना विद्यार्थी पढाउन सकिन्छ, 500 कोमा 100 जना सकिन्छ, 750 कोमा 150 जना पढाउन सकिन्छ। यो 750 भन्दा पनि बढी छ।
त्यसैले मापदण्ड अनुसार नै यहाँ धेरै विद्यार्थी पढाउने व्यवस्था गर्न सकिने स्थिति छ। त्यसकारण यसमा हामीहरूले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने क्षमता भएर पनि त्यसलाई उपयोग गर्न सकिरहेको स्थिति छैन। त्यसकारण हामीसँग उपलब्ध जनशक्ति उत्पादनको हिसाबबाट हामीलाई चाहिने जति नै छ, तर उत्पादन भइसकेपछि उहाँहरूलाई हामीले यहाँ राख्न सकेका छैनौँ। आज सजिलो गरी भिजा डाक्टरले पाउँछ, नर्स र स्वास्थ्यकर्मीहरूले पाएको स्थिति छ। उहाँहरूले खोजेको सेवा सुविधा पनि यहाँभन्दा अन्त बढी पाउने स्थिति छ। त्यसकारण हामीले उहाँहरूलाई यहाँ टिकाइराख्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ टिक्ने स्थिति बनाउनका लागि हामीले यो पारिश्रमिक जुन छ यसलाई यही अवस्थामा राखिरहेर हामीले नयाँ उत्पादनलाई नेपालमा सक्रिय बनाउन सक्ने स्थिति बन्दैन। त्यसैले सेवा सुविधा बढाउन जरुरी छ। डाक्टरले या स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ। त्यो काम प्रेसरमा, डर र त्रासमा उसले गर्न सक्दैन। त्यसैले उपचार गर्ने मान्छेले उपचार गर्ने वातावरण हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, दबाब रहित ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था गर्ने, सेवा सुविधा अब एकदमै खोजे जति प्राप्त हुन्छ भन्ने अवस्था छैन। म अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग जुन क्षमता छ त्यो मसँग छैन। स्वास्थ्यकर्मीसँग हुने क्षमता, योग्यता, स्किल अरूसँग हुँदैन। त्यसैले यहाँहरूले समाजलाई बढी योगदान गर्न सक्नुहुन्छ। तपाईसँग समाजलाई बढी योगदान गर्न सक्ने क्षमता भएको कारणले तपाईँहरू बढी समय सक्रिय भइदिनु भयो भने, आफूलाई उत्साहजनक ढङ्गबाट सेवामा समर्पित गरिदिनु भयो भने धेरै मान्छे लाभान्वित हुने स्थिति हुन्छ। तर त्यो गरे बापत तपाईँले रेकग्नेसन पाउनुपर्छ, तपाईँले सम्मान प्राप्त गर्नुपर्छ। त्यसकारण यो निजामती सरह डाक्टर अथवा स्वास्थ्यकर्मीहरूको सबै कुरा मिल्दोजुल्दो हुन सक्दैन। तपाईँहरूलाई केही न केही यहाँहरूको सेवा सुविधामा थप गरिनुपर्छ। पदोन्नतिमा पनि यहाँहरूलाई त्यस अनुसार नै व्यवस्था गरिनुपर्छ। रेकग्नेसन पनि नदिने, सेवा सुविधा पनि नदिने, अलि जटिल र फरक ढङ्गको काम गर भनेर भन्दै गर्दा उत्साहजनक स्थिति बन्न सक्दैन। त्यसैले अब हामी निजामती सेवा ऐनभित्र होइन, स्वास्थ्य सेवा ऐन छुट्टै बन्नुपर्छ। त्यो स्वास्थ्य सेवा ऐनले यहाँहरूलाई रेकग्नाइज गरेको, अलि सम्मान गरेको, अलि फरक ढङ्गले हेरेको देखिनुपर्छ। त्यसका निम्ति हामीले स्वास्थ्य सेवा ऐन ड्राफ्ट गरिरहेका छौँ। यहाँहरूले एकदमै धेरै सेवा पाउनुहुन्छ, वेतन पाउनुहुन्छ, त्यो मैले भन्न खोजेको होइन, तर रेकग्नेसन चाहिँ प्राप्त हुने स्थिति बन्छ। हामी त्यसको निम्ति कोसिस गरिरहेको सन्दर्भलाई यहाँ जोड्दै यो प्रतिष्ठान मैले धेरै ठाउँमा भनेको छु, म सधैँको मन्त्री होइन, म केही समयको मन्त्री हुँ। स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका कतिको जिन्दगी नै यो क्षेत्रमा समर्पित छ। तपाईँको योग्यता, विद्वता, तपाईँको क्षमता सबै यही क्षेत्रमा जोडिएको छ। त्यसैले यो प्रतिष्ठान मैले आएर एक दिन यहाँ हेरेर तपाईँहरूलाई भेटेर यो उद्घाटन गरेर बन्ने होइन। यो प्रतिष्ठान यहाँ हुनुभएकाहरूले नै बनाउने हो। त्यसैले यो प्रतिष्ठान बनाउने कुरामा यहाँहरूले कसिलो सहकार्य गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। संस्था रह्यो भने संस्थाभित्रका हामी सबै रहने हो, संस्था रहेन भने कोही पनि रहँदैन। त्यसैले सबैभन्दा पहिले सबैले चिन्तन के गर्नुपर्छ भने संस्थालाई कसरी सुदृढ गर्ने, संस्थाको विकास कसरी गर्ने, धरानमा काम गर्ने नर्सको इज्जत देशैभरि हुने स्थिति कसरी बनाउने, धरानमा काम गर्ने स्वास्थ्य कर्मीको इज्जत देशैभरि हुने कसरी बनाउने, धरानले विशिष्टकृत सेवा उपलब्ध गराउँछ भन्ने कुरा देशैभरि सन्देश कसरी दिने? यहाँ त हाम्रो देशको मात्रै होइन, छिमेकी नागरिकहरू पनि यहाँ उपचार गर्न आउनुहुन्छ। मैले सुनेको केही समय अगाडि यहाँ 4000 सेवाग्राही दैनिक आउने गर्नुहुन्थ्यो। त्यसैले अब त्यो 4000 होइन, त्यसलाई 6000 पुर्याउँ, पुग्छ। यहाँ स्पेस पनि छ, सेवा दिने ठाउँ पनि छ। मैले पहिला अमृत क्याम्पस पढ्न जाँदा कहाँ पढ्छस् भनेर सोध्थेँ, म अस्कल क्याम्पस पढ्छु भन्दा यहाँ थुप्रै अस्कलको पनि हुन सक्नुहुन्छ। मान्छेले कतिपयले अस्कल पढ्छस् भन्थे। बीपीकेएस अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्छु भन्दै गर्दा तपाईँले समाजमा शिर ठाडो बनाएर तपाईँ यो देशको सेवक हो, यो देशको उत्कृष्ट चिकित्सक हो, नर्स हो भन्ने कुरा यो समाजमा स्थापित हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति यसको उपचार प्रणालीलाई कसरी व्यवस्थित गर्ने, यसको यो प्रतिष्ठान भएको कारणले एकाडेमिक पाटोलाई कसरी फराकिलो बनाउने, त्यस निम्ति हामीले सहकार्य गरौँ। सबै यहाँहरू जो यो प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट जुन सेवा पुर्याइरहनु भएको छ त्यसको निम्ति म सम्मान व्यक्त गर्न चाहन्छु र अरू थप सक्रियताको अपेक्षा राख्न चाहन्छु। र यो नेपालको यहाँहरूले सधैँभरि ख्याल गरिदिन के अनुरोध गर्न चाहन्छु भने यो नेपालको नमुना प्रतिष्ठान हो, यो नेपालको नमुना अस्पताल हो, यो नेपालको सबै पक्षबाट ठुलो र सबभन्दा बढी सेवा प्रदान गर्ने संस्था हो। त्यही संवेदनशीलतालाई बुझेर यहाँहरूले काम गरिदिनु हुन अनुरोध गर्दै आज यो भवन शुभारम्भ गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति उपकुलपतिज्यू लगायत सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु। यो आज यो जुन ढङ्गबाट मैले खास मन्त्री भइसकेपछि कसरी छिटो काम गर्न सकिन्छ, कसरी नयाँ काम गर्न सकिन्छ, कसरी सेवा उपलब्ध गराउन सकिन्छ, एकदमै धेरै खोजिरहेको स्थिति छ। सीमित जनशक्ति, सीमित उपकरण, सीमित पूर्वाधारमा धेरै सेवा प्रदान गर्नुपर्ने स्थिति छ। यो सबै सीमितताभित्र अधिकतम सेवा उपलब्ध गराउने स्थिति बनाउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। यही कुरा यहाँहरूका बीचमा राख्दै सबैलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।